एक रात पनि म आखिरीमा ऊ एउटा झुटले गर्दाखेरि मेरो बच्चा दुइटाको मेरो धरी जिन्दगी बिग्रियो नि त होइन। पुलिसकोमा पनि गएँ, अदालतमा पनि गएँ होइन, तर मैले कहीँ भेटिनँ कहिल्यै पनि। मलाई म सबैलाई बिन्ती गर्छु, मलाई मेरो छोराहरू छिटो छिटो लिएर आइदिनु, त्यही नै हो। म उहाँसँग पुलिसले पनि उहाँको कल डिटेल हेर्दाखेरि लास्ट लोकेसन उता कृष्णनगर देखायो बुटोलको होइन। कसैले भनिदिन्छ त्यो त इन्डियाको छेउ हो, इन्डिया लग्यो होला। उहाँ चाहिँ मेरो श्रीमान हो होइन, उहाँ चाहिँ अनि ऊ चाहिँ मेरो बाबु आफ्नो छोरा हो, अनि ऊ चाहिँ मेरो जगदीशलाई चाहिँ मलाई यस्तो पीडा नदेऊ होइन, तिमी बरु मलाई मन पर्दैन भने बरु मसँग नबस, मलाई यति धेरै पीडा दिने मेरो बच्चाको जिन्दगीमाथि खेलवाड नगर।
क्यामेरामा।
त्यही नै उसको।
दर्शकबिन नमस्कार। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी कसको बारेमा कुराकानी गर्न गइरहेका छौँ भनेर। तपाईँलाई पनि थाहा छ, पछिल्लो समय श्रीमान श्रीमती दुईजना झगडा गरेर घरबार बिग्रिने जस्ता खबरहरू चाहिँ तपाईँले धेरै सुन्दै र हेर्दै पनि आइराख्नु भएको छ। यसै क्रममा चाहिँ आज फेरि हामीसँग पीडामा पर्नुभएको एकजना दिदी पनि जोडिनु भएको छ, जो चाहिँ आफ्नै श्रीमानबाट पनि एकदमै धेरै पीडामा पनि पर्नु भएको छ। दुईजना सन्तानहरू थिए, दुईजना ती साना साना सन्तानहरू पनि आज यी दिदीसँग छैनन्। ती सन्तानहरूलाई नै लिएर श्रीमान अहिले फरारै छन्, किनभने सम्पर्कमा हुनुहुन्न। त्यसैले मैले उहाँलाई फरारको उपमा पनि दिएँ। के भएको थियो, के कारणले उहाँहरू दुईजनाको सम्बन्धमा यस्तो खलल आउन पुग्यो भन्ने जस्ता कुरा चाहिँ हामी सम्पूर्ण दिदीसँग कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र यति बेला चाहिँ म दिदीसँग जोडिन चाहन्छु। दिदी स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम अनु सुयाल, तर मेरो नागरिकतामा चाहिँ अनिता छ।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न। अनुसुया।
अनिता भनेर चाहिँ कसैले पनि चिन्दैन, तर मेरो बोलाउने नाम चाहिँ अनु नै हो।
हजुर, ओके। जस्तो कि दिदी तपाईँले हामीलाई चाहिँ फोन गरेर भन्नुभयो म चाहिँ पीडामा परेँ, मेरो दुवैजना सन्तान चाहिँ मेरो श्रीमानले लगेर जानुभयो, आज मसँग सम्पर्कमा हुनुहुन्न भन्ने जस्ता कुराकानी गर्नुभयो र आज हामी आएका छौँ। वास्तवमा के भएको हो हामी सुरुदेखि नै जान्न चाहन्छौँ।
उहाँ र म पहिल्यैदेखि नै मतलब एक वर्ष अगाडिदेखि नै छुट्टै बस्थ्यौँ। एकदम घरायसी उसमा झगडा पर्ने, अनि कतिपय कुराहरू उहाँले गरेको मलाई चित्त नबुझ्ने, मैले गरेको उहाँलाई चित्त नबुझ्ने।
कि हामी सुरुदेखि जान्न चाहन्छौँ।
अब उहाँको र मेरो बिच अब बिहे गरेको पनि 7-8 वर्ष भयो, हामी सँगै उस गरेको। अनि पछि उहाँ बिचमा उहाँको कारोबार बिग्रिँदै आएपछि अनि उहाँ जेल पर्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले धरौटीमा छुट्नुभयो उहाँ चाहिँ, मैले अनेक दुःख गरेर उहाँलाई निकालेँ। अनि पछि उहाँले एकदमै झुट बोल्नुहुने कि पहिल्यैदेखि नै झुट बोल्नुहुने, उहाँको मलाई त्यो बानी चाहिँ मलाई राम्रोसँग थाहा थिएन, अहिले आएर चाहिँ मैले थाहा पाएँ। अनि किनभने यति लामो समयसम्म पनि मैले उहाँको बारेमा राम्रोसँग बुझ्न सकिनँ नि त, किनभने उहाँले त मलाई भन्नुहुन्थेन।
हजुर
उहाँको मैले त धेरै माया गरेको थिएँ नि त उहाँलाई, उहाँको जिन्दगीमाथि खेलवाड त मैले गरेको थिइनँ। अनि जेल पर्नुभयो, अनि मैले चाहिँ उहाँलाई रुँदै अनेक दशा गरेर निकालेँ। उहाँले उहाँको आमालाई नभन भन्नुभयो, प्रेसर आएछ नभन आमालाई भन्नुभयो। मेरो दुई दुईवटा बच्चा, अनि मैले अनेक दुःख गरेर निकालेँ। त्यसपछि उहाँको कारोबार बिग्रिँदै गएपछि चाहिँ अनि बिचमा झगडा हुने, मलाई शङ्का गर्ने, अनि कति मान्छेहरू घरमै पैसा माग्न आउने, म झगडा गर्नुपर्ने, त्यस्तो स्थिति पुऱ्याउनु भयो उहाँले। अनि पहिला चाहिँ हामी एकदमै राम्रो थियो।
हजुर।
अनि पछि अनि मसँग मप्रति शङ्का गर्ने, पिट्ने, रक्सी खाने, अनि त्यस्तो गर्ने, अनि भोलिपल्ट चाहिँ थाहा पाइनँ भन्ने, हस्पिटल पुऱ्याएर भर्ना भयो, अनि भोलिपल्ट निकालेर ल्याउँदा मैले थाहा पाइनँ भन्ने, त्यस्तो गर्ने कि उहाँले।
तपाईँहरूको विवाह भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
हाम्रो विवाह भएको 8 वर्ष जति भयो।
त्यो 8 वर्षको दौरानमा आजसम्म जति पनि भयो त्यति दिनसम्मको लागि चाहिँ तपाईँहरूको सम्बन्ध राम्रै थियो। तपाईँले भन्नुभयो 1 वर्ष जति भयो हाम्रो चाहिँ सम्बन्ध बिग्रेको पनि भन्नुभयो होइन। 1 वर्षसम्म चाहिँ तपाईँहरू दुईजना छुट्टा छुट्टै बस्नुभयो र बच्चा चाहिँ कोसँग थियो त्यतिन्जेलको लागि?
बच्चा मैसँग थियो।
बच्चा तपाईँसँगै थियो। त्यतिन्जेलको लागि चाहिँ बच्चाले चाहिँ बाबु खोज्थ्यो कि खोज्दैन थियो?
बाबा खोज्थ्यो, तर पहिला चाहिँ हामी सँगै हुँदाखेरि एकदमै राम्रो थियो। हाम्रो यो सम्बन्ध झगडा हुने यताउता बिग्रिएको चाहिँ 3-4 वर्ष भयो कि, 3-4 वर्ष भयो, 3 वर्ष जति भयो।
हजुर
एकदमै उहाँ जेल परेर निस्केपछि चाहिँ अनि एकदमै झगडा हुने उस हुने भयो कि। अनि त्यस्तो भएपछि अनि म सहन नसकेर निस्केर हिँडेको चाहिँ म 1 वर्ष भयो।
हजुर।
अनि एक वर्ष भयो। अनि त्योभन्दा अगाडि चाहिँ मैले 2 वर्ष चाहिँ मैले सहर नै उहाँको पिटाइ खाएर मैले अनेक दुःख गरेर सहर नै म बसिरहेको थिएँ। अनि तर अनि बिचमा चाहिँ अनि सहनै नसक्ने, त्यो सहन सक्ने क्षमतै भएन मसँग। अनि म बाबुहरू लिएर निस्केर हिँडेँ। बाबुहरू चाहिँ एक हप्ता मसँग थियो भने एक दिन चाहिँ उसँग हुन्थ्यो, अनि भोलिपल्ट फेरि आइहाल्थ्यो। अनि जे भए पनि मैले जति गाली गरे पनि, जति पिटे पनि, जति जे गरे पनि म त आमा हो नि। अनि मैले चाहिँ अब एक वर्ष भयो अनि छुट्टिएर बसेको। अनि उहाँले बाबु लाने बेलामा चाहिँ 5-6 महिना भएको थियो। अनि मैले सुर्दिनुहुन्छ कि भनेर उहाँलाई मौका दिएको, तर उहाँ चाहिँ सुर्दिनु भएन। म छुट्टै बसेर उहाँ चाहिँ सुर्दिनुहुन्छ कि आफ्नो केही गर्नुहुन्छ कि भनेर त्यो गरेको। उहाँले झन् रक्सी खाने, झन् यो बाटो हिँड्दाखेरि पनि मुख छाडेर हिँड्ने अनि पिट्ने त्यस्तो गर्नुभयो कि। अनि त्यस्तो गरेपछि चाहिँ अनि मैले डिभोर्सको पेपर पेस गरेँ अदालतमा। अनि उहाँको बानी यस्तै हो भनेर चाहिँ यस्तै रहेछ, उहाँले झुट बोल्ने यस्तै गर्ने रहेछ भनेर मैले बाबु पेटमा हुने बेलादेखि नै मैले उहाँको अलिअलि थाहा पाएँ। र पनि मेरै श्रीमान हो, मलाई नै माया गर्छ भनेर मैले एक्सेप्ट गरेको थिएँ। पछि उहाँले मलाई मेरो बाबु पेटमा हुँदाखेरि मलाई झुट बोलेर घरमा गएर धुमधाम बाजा हालेर बिहे गर्नुभएको थियो। अनि पछि फर्केर आएर अनि मसँग आएर बस्नुभयो उहाँको उता डिभोर्स गरेर। अनि
तपाईँहरूको ठ्याक्कै खास कारण चाहिँ के थियो कि त्यो झगडाको? अन्य कारणहरू हुन्छन्, किनकि श्रीमान श्रीमती छुट्टिनुमा दुवैजनाको चाहिँ एकदमै ठुलो भूमिका पनि हुन्छ। त्यत्तिकै श्रीमान तर्केर हिँड्ने अथवा त्यत्तिकै तपाईँ पनि रिसाएर बस्नु त हुँदैन पक्कै पनि। त्यो मुख्य कारण चाहिँ के जस्तो लाग्छ जसले चाहिँ तपाईँलाई श्रीमानले चाहिँ एक्सेप्ट गराउन चाहनु भएन, रक्सी खाएर हिँड्नुभयो भन्नुभयो, जथाभावी बोल्नु पनि भयो पनि भन्नुभयो, एक वर्ष भयो हामी छुट्टै पनि बस्यौँ, उहाँ सुध्रिनुहुन्छ कि भनेर उहाँलाई मैले मौका पनि दिएँ पनि भन्नुभयो, तर ठ्याक्कै खास कारण चाहिँ यो भन्ने छ कि त्यस्तो के?
अब त्यो कारण भनेको पहिला चाहिँ एकदमै मैले उहाँलाई भन्थेँ कि यो मान्छेसँग नहिँड्नु है, जो मान्छेले किनभने आफ्नो राम्रो देख्न सक्दैन, मुखले ठिक्का पार्छ नि, त्यो मान्छेसँग म अहिले पनि मिडियामा पनि भन्छु, म उहाँहरूको अगाडि प्रत्यक्ष पनि भन्छु, प्रेम दाई र निरज दाईसँग चाहिँ नहिँड है बुढो, जो बरु पानी तताएर खाउँला प्लिज भनेर मैले उहाँको खुट्टा पनि समातेर रोकेको छु कि होइन। जुन मान्छेले आफूलाई उस गर्न सक्दैन, मुखले ठिक्का पार्छ, व्यवहारमा उस गर्छ भने त्यो मान्छेसँग कहिले पनि पछि लाग्ने होइन नि त। हो बोल्दैमा केही हुँदैन, आइहाल्यो साथीभाइ आफ्नो ठाउँमा छ। मैले नहिँड्नु प्लिज भनेर मैले खुट्टा पनि ढोगेँ कि उहाँलाई, तर उहाँ मान्नु भएन। आखिरीमा प्रेम गुरुङले चाहिँ उहाँलाई आफैलाई फसाउनु भयो कि, उहाँ आफैलाई फसाउनु भयो अनि जेल पर्नुभयो प्रेम गुरुङकै कारणले गर्दाखेरि। मेरो सानो दुईवटा बच्चा, अनि मैले कसरी त्यो क्षण त म सम्झिन पनि सक्दिनँ कि मैले कति दुःख गरेर त्यो गरेँ। मैले योसँग नहिँड, योसँग नहिँड, बरु आफू पानी तताएर खाउँला, अरूसँग नहिँड, बच्चा सानो सानो छ, हामीले गर्दाखेरि बच्चाको भविष्य बिग्रिन्छ होइन, त्यस्तो भनेर मैले उहाँलाई कति भन्थेँ। तर ऊ चाहिँ झुट बोली बोली त्यो प्रेम गुरुङसँग हिँडेर अनि आखिरीमा ऊ एउटा झुटले गर्दाखेरि मेरो बच्चा दुइटाको मेरो धरी जिन्दगी बिग्रियो नि त होइन। अनि पछि जेल परेपछि मैले नहिँड भन्दा भन्दा त्यो दाइसँग हिँडेर लास्टमा जेल पऱ्यो। परेपछि मैले रोइ कराई ठगी रेल रोइ कराई निकालेँ बच्चा लिएर। आमालाई नभन, प्रेसर आइछ, घरतिरको मान्छेलाई नभन भन्नुभयो, त्यो पनि ल मैले माने ठिकै छ होइन। तर अनि मैले त्यो पनि बुझेँ ठिकै छ, तर उहाँले चाहिँ पटक पटक झुट बोल्ने मलाई। अनि जेल परेर निकालेपछि अनि अब कारोबारहरू बिग्रियो। उहाँले कतिजना मान्छेसँग पैसा लिनुभएको, मैले मेरो स्कुटर उहाँको बाइक एक रुपियाँ उसै नगरिकन निकालेको, उहाँले चाहिँ फाइनेन्समा राखेर 3 लाख पैसा निकालेर 3 लाखको साउ ब्याज गरेर मैले हिजो अस्ति मात्रै बाबुहरूको स्कुलमा पढाउने सर हुनुहुन्छ, हजुरहरूले सोध्न पनि सक्नुहुन्छ।
के केसमा पर्नु भएको तपाईँको श्रीमान?
उहाँ चाहिँ यो खै त्यो अब त्यहाँनिर चाहिँ ठगी मुद्दा भनेर लेखाएको छ, तर फसाउन चाहिँ उहाँले चाहिँ फसाएको चाहिँ प्रेम गुरुङले हो कि। एउटा विद्या लामा भन्ने केटी र प्रेम गुरुङ भन्ने चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन्। उनीहरूले चाहिँ यो फेक म्यासेज पठाउने अनि तँलाई यो पार्सल परेको छ, अनि यो चाहिँ तेरो नाममा चाहिँ नगर, तेरो साथी कुनै मिल्ने साथी छ भने त्यसलाई चाहिँ बरु 5% दिउँला, त्यसको नाममा पठाउने हुन्छ, पैसा आउँछ झिकेर लिएर आएर दिने काम गर्न लगा भनेर प्रेम गुरुङलाई भनेछ त्यो विद्या लामाले। अनि चाहिँ मेरो बुढाको नाम दिएर अनि मेरो बुढाको नाममा पैसा आउँछ त्यो निकालेर लगेर दिने, अनि निकाले 1 लाख निकाले बापत 1000 रुपियाँ दिने। अनि त्यस्तो केसमा चाहिँ पर्नु भएको। तर उहाँ चाहिँ त्यो मैले उहाँले नि पैसा आउँछ भनेर होला, तर मैले चाहिँ उहाँलाई किनभने उहाँ त्यो अर्को दाईको बानी थाहा पाएर नै मैले नहिँड भनेको थिएँ नि त। अनि अब त्यही केसमा नै पर्नु भएको हो। अनि कति अनि परिसकेपछि उहाँले जो सबैसँग ऋण मागेको पैसाहरू हुन्छ नि, मेरो कन्ना पछाडि मलाई झुट बोलेर पैसा मागेको, अनि मेरो गाउँको दिदीसँग 2 लाख पैसा माग्नु भएछ। अनि माग्नुभयो, प्रेम दाईको बाबु अस्ट्रेलिया जाने रे, 2 लाख पैसा दिदीसँग मागिदेऊ न अब दिनुहुन्छ भन्नुभयो। त्यो पनि मैले लास्टमा मैले सोद्धाखेरि पछि त्यो दिदीले मागे मागे गरेर सोद्धाखेरि चाहिँ अझै उहाँले त 6000 ब्याज मात्र दिनुभयो, छोराले पठाएपछि दिन्छ भनेर झुट बोल्नुभयो। अनि त्यो पैसा कहाँ लानुभयो त्यो पनि थाहा छैन मलाई। अनि त्यो पैसा मैले मेरो आफ्नो सुन बेचेर तिरेँ कि, त्यो आफ्नै गाउँको दिदी हो, मैले सुन बेचेर तिरेँ त्यो दिदीलाई। अनि फाइनेन्सबाट चाहिँ
जस्तो कि थोरै मैले अलिकति तपाईँको कुरा काटेँ, अहिले चाहिँ तपाईँको श्रीमानसँग ठ्याक्कै सम्बन्ध चिसिएको चाहिँ कति भयो?
मेरो ठ्याक्कै सम्बन्ध हामी एकदमै धेरै चिसिएको चाहिँ 1 वर्ष भयो,
एक वर्ष। जब तपाईँ छुटेर बस्नुभयो त्यो बेलादेखि नै तपाईँको र तपाईँको श्रीमानको चाहिँ सम्बन्ध चिसियो र छोराहरू लगेर गएको चाहिँ ठ्याक्कै कति भयो?
5 महिना भयो।
5 महिना भयो। 5 महिनादेखि स्कुल लैजाने लिएर आउने कतै केही सम्पर्क केही छैन अहिलेसम्म?
केही सम्पर्क छैन।
कतै उजुरी केही हाल्नुभयो?
मैले टेकुमा पनि निवेदन हालेको छु।
हजुर। बच्चाहरूलाई चाहिँ नि तपाईँ त अब यहीँ पार्लरमै हुनुहुन्छ होइन, बिहानदेखि बेलुकासम्म काम पनि गर्नुहुन्छ, बच्चाहरू तपाईँसँगै हुन्थे दुवैजना छोराहरू, कसरी लैजान सफल भयो त तपाईँको श्रीमान?
म दसैँको बेला थियो, अनि बाबुहरूको स्कुल छुट्टी भएको थियो कि, स्कुल छुट्टी भएको थियो। अनि म चाहिँ यहाँ बिजी थिएँ पसलमा। अनि त्यसपछि उहाँ चाहिँ बाबुहरू चाहिँ बाहिर खेलिरहनु भएको थियो। अनि बाबुहरू बाहिर खेलिरहेको थियो, ऊ चाहिँ अब यो बाटो हिँडिरहनुहुन्थ्यो कि। अनि हिँडिरहँदाखेरि चाहिँ अनि बोलाउनु भएछ बाबुलाई, अनि बाबु दौडेर आएर यहाँ आएर लुक्यो। अनि पछि अनि फेरि बाहिर खेल्यो, माथिबाट आएर चाहिँ बाबु आऊ म खानेकुरा किनिदिन्छु भनेर चाहिँ लानुभएछ उहाँले। लगेर म यहाँ भित्रै थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि त्यसपछि त अनि भित्रै थिएँ। अनि पछि चाहिँ अनि उहाँले चाहिँ अनि बाबुहरू ल्याउला ल्याउला ल्याएन के, म बिजी थिएँ। अनि 10 मिनटपछि मैले फोन गरेँ, धुलीखेल प्रोग्राममा लगेको छु, एकछिनमा लिएर आइदिन्छु भनेको। त्यसपछि चाहिँ
त्यसपछि छैन। आमाको मन तपाईँले जन्म दिनुभयो एकजना छोरालाई र अर्को छोरालाई चाहिँ तपाईँले कर्म पनि दिनुभयो भन्नुभयो, भिडियोमा त थोरै भन्नुभएको त छैन तर पनि आउटमा भन्नुभयो मैले पाएको भोलिपल्टदेखि नै होइन यसरी एक्सेप्ट गरेर एउटा छोरालाई चाहिँ एडप्ट पनि गरेको हो र मेरो आफ्नै सन्तानसँग पनि दाँजेको छु र दुवैजनालाई चाहिँ आफ्नै छोरा जस्तो बनाएर पालेको छु पनि भन्नुभयो। अहिले आमाको मन कसरी चित्त बुझाइराख्नु भएको छ? 5 महिना भइसकेछ, छोराहरू आउँथे खेल्थे खान्थे होइन, चकचक पनि गर्थे होला, केटाकेटी पनि थिए, 5 वर्ष 6 वर्षका सानसाना थिए, त्यो कसरी चित्त बुझाइराख्नु भएको छ? एउटा आमा हुनुहुन्छ तपाईँ।
म त उहाँले फेसबुकमा फोटो अपलोड गर्नुभयो कि धरान छु भनेर। अनि म चाहिँ यहाँबाट धरान पनि पुगेँ कि, धरानको भानुचोकमा भनेर बाबुहरूको फोटो हाल्नुभयो। अनि म चाहिँ मेरो बच्चा भेट्छु कि भनेर, अनि भेट्छु कि भनेर म चाहिँ यहाँनिर बाबालाई लिएर धरान पनि पुगेँ। काकाभित्र इटहरी सब उस गरेँ कि। अनि नेपालगञ्जतिर छ अरे भन्ने सुनेँ। अनि त्यतैबाट म फेरि गाडी चढेर नेपालगञ्जतिर गएँ, दाङतिर गएँ होइन। म कहिले पनि गएको थिइनँ, म मेरो छोरा भेट्छु कि भनेर म गएँ। अनि पुलिसकोमा पनि गएँ, अदालतमा पनि गएँ, पुलिसकोमा पनि गएँ, अदालतमा पनि गएँ होइन। तर मैले कहीँ भेटिनँ कहिल्यै पनि। मलाई कति एक रात पनि म राम्रोसँग सुतेको छैन। जहिले पनि बाबुहरू यताउता, दुईजना बाबुहरू सँगै सुत्ने, अनि हामी सँगै सुत्ने, यता फर्केर उता फर्केर मैले तान्दै यता ल्याउँदैन, त्यो छेडमा चाहिँ यसो झस्याङ झस्याङ बिउजिने के। अनि कुनै सिरकले ब्ल्याङ्केटले खुट्टा लगायो भने नि मेरो बाबु हो कि भनेर झस्याङ्ग बिउजिने राति 2 बजे 3 बजे होइन। अनि त्यसरी नै बितिरहेछ। अनि म पुलिसकोमा पनि गएँ, अदालतमा पनि गएँ, तर मैले उहाँ छ अरे भनेको ठाउँमा पनि मैले सबै खोजेँ, तर मैले कहीँ नि भेटाएन। अनि म मिडियामा जान बाध्य भएको हो।
अनि श्रीमानको परिवारसँग सम्पर्क गर्न चाहनुभयो कि चाहनु भएन? यति धेरै लामो समय पनि भइसक्नुभयो र तपाईँले भन्नुभयो मेरो श्रीमानले चाहिँ दुईजना छोराहरूको फोटो पनि हाल्नु भएको थियो, त्यसैले म चाहिँ कहिले पनि नगएको ठाउँमा धरान दाङ जताततै पुग्यो तर मैले मेरो छोराहरू भेटिनँ भनेर भन्नुभयो। पछिल्लो समय चाहिँ तपाईँले फोन सम्पर्क गर्नुभयो कि गर्नु भएन अथवा केही छ त्यस्तो?
मैले कति सम्पर्क गरेँ, पुलिसले पनि उहाँको कल डिटेल हेर्दाखेरि लास्ट लोकेसन उता कृष्णनगर देखायो बुटोलको होइन। कसैले भनिदिन्छ त्यो त इन्डियाको छेउ हो, इन्डिया लग्यो होला, जाँड खाने मान्छेको विश्वास हुँदैन, बा बेच्यो कि भन्छन्, कसले के भन्छन् होइन। त्यस्तो मैले उहाँको घरमा पनि कति उस गर्न खोजेँ। जेठानीसँग चाहिँ कुरा हुन्छ, सासूसँग चाहिँ मेरो नबोलेको 2 वर्ष भइसक्यो। अनि त्यसपछि अनि अस्ति म मिडिया नै लिएर गएँ, अनि त्यसमा पनि उहाँहरूले मलाई कति टर्चर दिइरहनु भएको छ क्या। गाउँको मान्छेले चाहिँ मलाई सपोर्ट गर्छन्, जेठानीले पनि सपोर्ट गर्नुहुन्छ, जेठाजु जेठानीले नि।
के भन्नुहुन्छ सासूहरूले?
अनि सासूले चाहिँ अब सासूले चाहिँ मलाई केही भन्नुभएको छैन। उहाँको बहिनी र ज्वाइँले चाहिँ मलाई चाहिँ केस हाल्छु, सरी माग, किन पत्रकार लिएर गइस्, अनि पत्रकारलाई पनि केस हाल्छु भनेर अनि मलाई त्यस्तो दबाब चाहिँ दिनुभयो कि।
भनेपछि श्रीमानको परिवारले पनि तपाईँलाई एक्सेप्ट नगर्नु भएको हो कि जस्तो देखियो हो?
उहाँ आमाले त मैले छोएको खानुहुन्न।
किन
अनि मेरो छोराहरूलाई मैले एकचोटि दसैँमा अब उहाँले पहिला अर्को बिहे गर्नुभएको, अनि त्यसलाई डिभोर्स गरिसकेपछि चाहिँ अनि हामीलाई बोलाउनु भयो दसैँमा। अनि म त मेरो बच्चा छोडेर मेरो ठुलो बाबुलाई चाहिँ आमाले चाहिँ घरमा लैदिए नि हुन्छ, अब त लिटो खाने बेला भइसक्यो भनेर भन्नुभएको थियो। म त मेरो बाबु आफ्नो बच्चा पाउनुभन्दा अगाडि मैले मेरो त्यो ठुलो बाबुलाई पाएको हो नि त, किनभने उसको आमा बितेर गए पनि मैले उसलाई एक दिनको बच्चा होइन, 1.5 केजी सानो भएर अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि आमाको डेथ भयो, अनि मैले एक दिनमै लिएको हो नि त। मलाई पनि पेटमा बच्चा छ, कति गाह्रो भयो होला नि त्यो बच्चा हुर्काउनलाई त होइन। अनि यस्तो दुःख गरेर हुर्काएको बच्चा अनि मैले दिन त सक्दिनँ नि त। मेरो बाउ आमा भए पनि मेरो दाइको छोरा भए पनि मैले दिन सक्दिनँ नि त। अनि कतिपल्ट आमाले नै मलाई भन्नुभएको छ कि अब त लिटो खाने बेला भएको छ, दिए हुन्छ भनेर भन्नुभएको छ कि। अनि मैले दिन सकेन। अनि त्यसपछि मैले दुइटै बच्चालाई घरमा लिएर जाँदाखेरि चाहिँ अनि मेरो बाबु जेठानीको एउटा छोरा एउटी छोरी छ, अनि मेरो दुइटा बाबु गर्दा 4 जना भयो। उनीहरूलाई चाहिँ माथिबाट खेल्दै तल आएको थियो, जेठानीको छोराछोरी चाहिँ सिधै किचनमा गयो दौडिँदै। मेरो छोरा दुइटालाई चाहिँ मेरो ससुराले हातमा च्याप्प समातेर अनि भित्र जानुहुन्न भनेर जान दिनु भएन कि। अनि यहाँ नछु यस्तो नछु भन्ने, उतो नगर्दा बच्चा हो नि त होइन, अनि कसरी बुझ्छ। अनि त्यस्तो गर्ने। अनि म चाहिँ घरमा गएको बेलामा चाहिँ मलाई अलि छुना यताउता नदिने, मेरो बच्चाहरूलाई पनि नदिने। अनि त्यो दसैँमा चाहिँ मलाई एकदमै गाह्रो भयो कि म कतिखेर मेरो माइत जाने होला, अनि मेरो बच्चाहरू खुल्ला भएर बस्ला गर्ला भनेर। अनि म एकदमै रुँदै त्यो दसैँमा चाहिँ मैले एकदमै धेरै रुँदै काटेँ होइन। अनि उहाँले चाहिँ मलाई आमाले सासूले चाहिँ मलाई बाहिरी रूपमा चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन होइन, व्यवहारिक रूपमा मलाई चाहिँ राम्रो नै मान्नुहुन्न। गए पनि जान्छ यो, मेरो छोराले अर्को पाइहाल्छ नि, यो के जात हो के जात हो भन्ने त्यस्तो बिहेभ गर्नुहुन्छ।
यो अलिकति जातीय भेद भनौँ न भेदभाव पनि गरिएको जस्तो देखियो। तपाईँको श्रीमानको चाहिँ के कास्ट थियो? अलिकति नाम पनि भनिदिनुहोस् न श्रीमानको।
उहाँको नाम जगदीश भट्टराई, उहाँ चाहिँ जगदीश भट्टराई हो, उहाँ चाहिँ स्याङ्जा हो घर, म चाहिँ छेत्री हो।
ए उहाँ चाहिँ बाहुन हुनुहुन्थ्यो, त्यही तपाईँ चाहिँ छेत्री हुनुहुन्थ्यो, त्यही भएर चाहिँ तपाईँलाई पनि उहाँको परिवारले एक्सेप्ट नगर्ने, तपाईँहरूको दुवैजना छोराहरूलाई चाहिँ भित्र पनि पस्न नदिने गर्नुभएको।
तर मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ सासूले चाहिँ मलाई अलि मतलब इग्नोर गरेको जस्तो लाग्छ, किनभने उहाँको देउरानी जेठानीले चाहिँ अनि जेठाजु देवर देउरानीको घरमा म चुलोमा पस्न हुने, उहाँहरूले पकाएको खाना हुने, मैले पकाएको उहाँहरूले खाना हुने, मेरो सासूले मात्रै मैले पकाएको मेरो सासूले ससुराले मात्रै खानुहुन्न कि, किनभने उहाँहरूले त मलाई हेला नै गर्नुभएको हो नि त होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ कि नत्र भए त मेरो ससुराको भाइ बुहारीले पनि नखानु पर्ने नि त मैले पकाएको, किनभने त उहाँहरू त एउटै घर परिवार हो, उहाँहरूको चुलोमा पनि मलाई जान के अरे जान दिनुहुन्छ। अनि उहाँहरूले पकाएको नि त मैले पकाएको नि त उहाँहरूले खानुहुन्छ। मेरो सासू ससुराले मात्रै दुईजनाले मात्रै हो कि त्यो उहाँहरूको फ्यामिलीमा भट्टराई खलङमा उहाँहरूले मात्रै खानुहुन्न कि मैले पकाएको।
तपाईँको श्रीमानले चाहिँ केही पनि भन्नुहुन्न थियो?
मेरो श्रीमानले चाहिँ उहाँले चाहिँ मेरो श्रीमानले चाहिँ आमाकै कुरा सुन्नुहुन्थ्यो।
अनि आमाको कुरा सुन्ने धेरै, अनि उहाँलाई चाहिँ टर्चर भएर नै यस्तो गर्नुभएको होला। आमाको कुरा एकतिर, मैले मेरो कुरा एकतिर गरेर अनि टर्चर भएर नै उहाँले मलाई नि यति धेरै पीडा दिनुभएको होला। अनि म माथि शङ्का गर्ने, आमाले भन्नुभयो होला नि तेरो यसको साहा सन्तान ल्याएर पालिस भन्नुभयो होला, टर्चर दिनुभयो होला होइन। अनि त्यही भएर पनि यस्तो गरेको पनि हुनसक्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ अब अनि उहाँको कारोबार जम्मै भत्याङ भुतुङ भएर बिग्रिसकेपछि, व्यवहारमा बिग्रिसकेपछि रक्सी खाने, अनि मलाई योसँग बोलिस् उसँग बोलिस् भन्ने, रक्सी खाइसकेपछि अनि मलाई पिट्ने, मोबाइल फुटालिदिने, अनि भोलिपल्ट चाहिँ मैले थाहा पाइनँ भन्ने त्यस्तो व्यवहारहरू गर्नुहुन्थ्यो कि उहाँले।
शङ्का चाहिँ केही प्रति छ तपाईँको भनौँ न, अब त्यसरी सासूले पनि नस्वीकारेपछि घरमा न नातिहरूलाई चाहिँ लगेर राखे कि होइन, तपाईँलाई मात्रै नस्वीकारेर नातिहरूलाई चाहिँ लगेर राखे कि अथवा यतै काठमाडौँतिरै कतै लुकाएर राख्नु भएको छ कि तपाईँको श्रीमानले, त्यस्तो केही छ त्यो शङ्काहरू?
मलाई चाहिँ शङ्का छ, किनभने मेरो सासूको माइली बहिनीले मलाई अस्ति फोन गरेर मेरो छोराले पनि पैसा दिएको छ उसलाई, जगदीशलाई, तिमी घरमा आएर घर स्याहारेर बस, पसल छ, पसल हेरेर हामी सामान हालिदिन्छौँ, हेरेर बस, जगदीश बाबुहरू लिएर आइहाल्छ भनेर चाहिँ मलाई भन्नुभयो। आखिर उहाँहरूले नै पैसा दिएर नै पठाउनु भएको रहेछ नि त। भनेपछि मलाई त उहाँहरूसँगै शङ्का छ, उहाँहरूको कन्ट्याक्टमा छ मलाई चाहिँ जहाँसम्म लाग्छ।
अहिले त तपाईँले त यतिन्जेल यो भनौँ न श्रीमानसँग सम्बन्धमा बस्नु भएको त धेरै वर्ष पनि भइसकेको छ। श्रीमानको साथीहरूसँग कतै त कन्ट्याक्ट त होला तपाईँको, त्यो श्रीमानको साथीहरूले चाहिँ केही भन्नुहुन्छ तपाईँलाई, यतातिर गयो होला अथवा केही सजेसन त्यस्तो केही छ?
मैले अरू त कोही पनि चिन्दिनँ। उहाँले चाहिँ मलाई उहाँको आफन्त साथीभाइसँग कोहीसँग चिनाउनै नखोज्ने कि उहाँले मलाई। अनि एकजना दाइ चाहिँ पछि मैले चिनेको, उहाँ भागिसकेपछि चाहिँ म स्याङ्जा जान्छु, एक्लै भए पनि जान्छु भनेर चाहिँ म यहाँबाट गाडी चढेर गएको थिएँ। पोखरा पुग्ने बेलामा चाहिँ एकजना भेना हुनुहुन्छ, उहाँ मेरो हस्बेन्डकै भेना, अनि जगदीशकै भेना हुनुहुन्छ। अनि उहाँले चाहिँ फोन गर्नुभयो कि, अनि फोन गरेपछि घर चाहिँ गएको छैन, एकजना पशुपति भन्ने दाइ छ, उहाँले चाहिँ उस गर्नुहुन्छ, तिमी फर्केर आऊ भन्नुभयो। अनि म त्यहाँबाट फर्केर आएर त्यो पशुपति भन्ने दाइलाई भेटेँ। उहाँको पहिलाको केस पनि त्यही दाइले हेरिदिनु भएको रहेछ, पहिलाको केस पनि त्यही दाइले हेरिदिनु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो, जगदीश अनलाइन नआएको एक महिना भयो, अनलाइनमा आउने मैले भगाएको हो उहाँलाई, अनलाइनमा आउने बित्तिकै म तिम्रो छोरा तिम्रो काखमा ल्याएर फालिदिन्छु भन्नुभयो कि। अनि फालिदिन्छु भन्नुभयो। अनि त्यसपछि म चाहिँ ढुक्क भएँ। अनि अलिकति भए पनि मलाई त्यो पऱ्यो नि त। अनि जगदीश अनलाइनमा आयो, कुरा गर्दै जानुभयो। अनि दाइ यस्तो भन्नु न उस्तो भन्नु न भनेर भने मैले, ए माघको 1 गते ल्याइदिन्छु भनेर काठमाडौँ आउँछु भनेको छ भन्नुभयो। म माघको 1 गते आउँछ भने म जसरी भन्छु भेटाइदिन्छु, मैले भनेको चाहिँ नभन तिमीले भनेर भन्नुभयो। म ढुक्क भएर बसेँ कि। अनि त्यसपछि माघको 1 गते आयो। अनि उहाँले उस गर्नु भएन। अनि मलाई चाहिँ उहाँले पनि सबै मान्छे स्वार्थी हुँदो रहेछन् भनेर चाहिँ मैले कसरी बुझेको भने, त्यो दाइले चाहिँ मलाई म धरान जानुपर्ने भयो, मलाई 5-7 हजार पैसा छ भने सापाटी देऊ न भन्नुभयो कि। अनि मैले मसँग छैन दाइ भने, भयो भने 10-12 हजार देऊ, नत्र 5-7 5 हजार जति मात्रै भए पनि देऊ भन्नुभयो। अनि मसँग छँदै छैन दाइ भने, व्यापार गरे पैसा के गर्छौ त भन्नुभयो। अब खाना भाडा तिर्न ठिक्क हुन्छ दाइ, भाडा तिर्नु पऱ्यो भनेर भने। त्यसपछि उहाँसँग मसँग चाहिँ अलिक टाढा हुनुभयो कि उहाँ चाहिँ, अनि हुनुभयो। अनि पछि अनि मलाई चाहिँ अनि पछि के भन्नुभयो भने, अब कोही साथी छ क्यासिनोमा काम गर्ने भन्नुभयो।
ओके दिदी, मैले थोरै अलिकति तपाईँको कुरा काटेँ। तपाईँले अघि भन्नुभयो मलाई यता श्रीमानले चाहिँ प्रेग्नेन्ट बनाएर उता गाउँमा गएर चाहिँ बाजा बजाएर विवाह गर्नुभयो र पछि चाहिँ मलाई फेरि स्वीकारिसकेपछि उताको जुन त्यो बाजा बजाएर विवाह गर्नुभएको थियो उहाँलाई पनि डिभोर्स गर्नुभयो भनेर भन्नुभयो तपाईँले होइन। तपाईँलाई चाहिँ श्रीमानले युज मात्र गर्न खोजिएको हो कि जस्तो पनि देखियो यसरी हेर्दा चाहिँ, किनभने तपाईँलाई चाहिँ यता प्रेग्नेन्ट बनाएर फेरि उता अर्कै केटीसँग चाहिँ विवाह पनि गर्नुभयो, उताको केटीको पनि त जिन्दगी त बर्बाद त गर्नुभएको छ तपाईँको श्रीमानले, र तपाईँसँग पनि सम्बन्धमा राम्रोसँग बस्न नचाहने होइन, अलिकति छोराहरूलाई पनि धेरै मन नपराउने, पछि अब जब तपाईँसँग सम्बन्ध चिसियो त्यसपछि तपाईँको छोरालाई भनौँ न, तपाईँहरू दुवैजनाको सन्तान त हुनुहुन्थ्यो तर तपाईँले माया गरेर हुर्काउनु भएका दुवैजना छोराहरूलाई चाहिँ लगेर आज फरार पनि हुनुहुन्छ। के जस्तो लाग्छ, अलिकति श्रीमानले आफूलाई युज मात्र गर्न खोजिएको हो कि जस्तो त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ त्यही हो, त्यो मलाई त्यो नै लाग्छ। मलाई चाहिँ अब म मेरो जिन्दगीमाथि खेलवाड गर्ने होइन गरेको जस्तो, अनि अब मलाई चाहिँ युज गरेको जस्तो मलाई त्यही नै लाग्छ।
व्यवहार चाहिँ कस्तो थियो तपाईँको त्यो श्रीमानको चाहिँ? अलिकति साथीसँग त तपाईँले अघि नै भनिसक्नुभयो, त्यो बाहेक अलिकति छोराहरूलाई गर्ने व्यवहार अनि आफ्नै श्रीमती तपाईँलाई गर्ने व्यवहार, अनि त्यो पहिलाको त्यो श्रीमतीसँग त्यस्तो केही सम्पर्क थियो कि थिएन, अथवा केटीहरूसँग लाग्ने त्यस्तो केही थियो?
त्यस केटीहरूसँग लाग्ने यताउता त केही पनि थिएन, बच्चाहरूलाई पनि एकदमै माया गर्ने हो। मलाई पनि जस्तै मैले अहिले बुझेँ कि मलाई चाहिँ माया गरेको जस्तो नाटक मात्रै गर्नुहुँदो रहेछ, माया चाहिँ गर्नुहुन्थ्यो जस्तो मलाई फिल भएर नै म उहाँप्रति चाहिँ धेरै विश्वास गरेँ नि त। किनभने उहाँले चाहिँ आफू चढेको मोटरसाइकल फाइनेन्समा राखेर 3 लाख पैसा निकालिसक्नु भएको रहेछ। 3 वर्षसम्म मलाई थाहा थिएन, किनकि मैले मेरो बुढाको विश्वासको कारणले नै मैले बिल बुक नहेरेको हो नि। उहाँ जेल परिसकेपछि मैले बिल बुक हेर्दा फाइनेन्सको नाममा बाइक रहेछ कि भनेपछि मैले त उहाँलाई धेरै विश्वास गर्थेँ नि त। उहाँ चाहिँ एकदमै फरवर्ड मतलब खेलवाड गर्नुभयो। अनि मलाई चाहिँ मेरो दिमागमा चाहिँ के लाग्यो भने उहाँ चाहिँ एकदम फरवर्ड मान्छे रहेछ भन्ने चाहिँ मैले सोचेँ कि मलाई चाहिँ त्यस्तो फिल भयो। उहाँले चाहिँ मलाई युज नै गर्नुभएको हो, त्यो चाहिँ त्यो स्योर हो। उहाँको आमा बुवाले पनि आफ्नो छोराको लागि भनेर मात्रै एकदमै उस गरेर उहाँको बुवा आमालाई 9-10 लाख रुपियाँ जगदीशले हिनामिना गरेको छ। मेरो बुढा हो, मैले पनि त चासो, मलाई पनि त चासो हुन्छ नि। अनि मैले सासूलाई उसले भन्छ घरमा दिएको छ, अनि घरमा आमाले भन्छ 1 रुपियाँ दिएको छैन, कति एउटै कुरामा झगडा गरे कि भनेर। अनि आमा छोरा यस कारणले आमाको अगाडि नै मलाई कति पिट्या क्या।
अन्तिममा छौँ, एकचोटि चाहिँ हामीलाई तपाईँको श्रीमानको र दुवैजना छोराको फोटो देखाइदिनुहोस् न।
उहाँ चाहिँ मेरो श्रीमान हो होइन, उहाँ चाहिँ अनि ऊ चाहिँ मेरो बाबु आफ्नो छोरा हो, अनि ऊ चाहिँ मेरो दाइको छोरा हो।
यता क्यामेरामा
अनि त्यसपछि दुईजना हो।
दुईजना छोराहरू उहाँहरू हुनुहुन्छ।
उहाँले चाहिँ भन्नुभएको छ अरे, अनि अब बच्चाहरू हेरेन अनि त्यही भएर मैले लिएर हिँडेको भनेर भन्नुभयो अरे। अब मैले आफूले काम यसरी पनि मैले सुताएर अनि मैले काम गरेको थिएँ कि बच्चालाई होइन, काम त गर्नु पऱ्यो नि, उहाँले त मलाई दिनुहुन्थेन। अनि मलाई जहाँ भए पनि मेरो छोरा छिट्टो भेटोस्।
जहाँसम्म लाग्छ जगदीशजीले पनि यति बेला हेरिराख्नु भएको छ होला, किनकि तपाईँ धेरै लामो समय भइसक्यो।
मलाई 4-5 महिना भइसक्यो, म अहिलेसम्म राम्रोसँग पनि सुतेको छैन, राम्रोसँग पनि गएको छैन। मलाई म सबैलाई बिन्ती गर्छु, मलाई मेरो छोराहरू छिट्टो छिट्टो लिएर आइदिनु, त्यही नै हो। म उहाँसँग मसँग बस्नुपर्छ भन्ने पनि छैन कि उहाँलाई होइन, तर हामी दुईजनाले गर्दाखेरि चाहिँ बच्चाहरूलाई त्यस्तो दुःख दिने, बच्चाको जिन्दगीमाथि खेलवाड, उहाँले मेरो जिन्दगीमाथि त खेलवाड गर्नुभयो भने मेरो बच्चाको जिन्दगीमाथि चाहिँ खेलवाड नगर्नुहोस्। त्यो उहाँ आफू बरु आफ्नो सुट गरेर बस्नुहोस्, मलाई चाहिँ मेरो छोराहरू, म त आमा हो, आफ्नो शरीर चिरेर पाएको हो नि मैले मेरो छोरालाई होइन। अनि एउटालाई चाहिँ त्योभन्दा पनि बढी मैले आफ्नो शरीर चिरेको भन्दा पनि बढी गरेर गरेको छोरा हो नि त। मलाई त्यही भएर मलाई छिटो जहाँ भए पनि मेरो छोरासँग, मेरो भगवान्लाई म त्यही बिन्ती गर्छु, मेरो छोरासँग छिटो भेट होस्।
यति बेला चाहिँ म जगदीशजीलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ र आफ्नो श्रीमतीको कुरा पनि सुनिराख्नु भएको छ भने चाहिँ के भन्न चाहन्छु भने, तपाईँ जहाँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनुहोस्। उहाँहरू दुवैजना छोराहरू चाहिँ नाबालक हुनुहुन्छ, किनभने 5-6 वर्षको भनेको नाबालक हो, उनीहरूलाई जसले जता फकाउँछ उतैतिर लाग्छन् होइन, किनभने आमा भनेको आमा हो, 9-9 महिनासँग गर्भमा राखेर जन्माउने यो सानो कुरा पनि होइन। र यति बेला चाहिँ जगदीशजीले यदि हेरिराख्नु भएको छ भने फेरि पनि मैले अनुरोध गरेँ एकचोटि सम्पर्कमा आइदिनुहोस्। बरु तपाईँसँग बस्न मान्नुहुन्न भने ठिक छ नमान्नुहोस्, तर एकचोटि छोरा चाहिँ तपाईँलाई नै दियोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र अन्तिममा चाहिँ आफ्नो छोरालाई अथवा आफ्नो श्रीमानलाई चाहिँ केही छ सन्देश?
मेरो छोरालाई चाहिँ बाबु तिमी जहाँ भए पनि उनीहरूले मोबाइल त हेरेको हुन्छ नि त होइन, युट्युब त चलाएको हुन्छ बच्चाहरूले, त्यही देखाएर नै उसले भुलाएको होला नि त। जहाँ भए पनि छिटो मम्मीलाई चाहिँ मम्मी भएको ठाउँ जाने भनेर त्यही भन मेरो छोरालाई म त्यही नै हो। जगदीशलाई चाहिँ मलाई यस्तो पीडा नदेऊ होइन, तिमी बरु मलाई मन पर्दैन भने बरु मसँग नबस, मलाई यति धेरै पीडा दिने मेरो बच्चाको जिन्दगीमाथि खेलवाड नगर। त्यही नै उसको पनि छोरा हो, दुईजनाकै हेर्ने कर्तव्य हुन्छ होइन। म त्यही नै भन्छु मेरो छोराहरूलाई चाहिँ जहाँ भए पनि बाबु जसरी भए पनि मेरो सामु आऊ, म त्यही नै भन्छु।
त्यो पीडा भए पनि हामीलाई जानकारी दिनुभयो तपाईँसँग के कस्तो थियो भनेर होइन, आफ्नो श्रीमानको आफ्नो छोराहरूको सबै कहानीहरू भन्नुभयो। पक्कै पनि भेटिनुहुन्छ, एकचोटि सम्पर्कमा पक्कै पनि आउनुहुनेछ। र मैले चाहिँ भिडियोकै मार्फत के पनि भन्न चाहेँ भने म एकछिनपछि तपाईँको श्रीमानसँग अथवा तपाईँको सासू ससुरासँग पनि म सम्पर्क पक्कै पनि गर्नेछु। जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।